यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 1 गते साँझको समय धनतेरेस पूजा गर्ने विधि र तरिका लिएर उपस्थित भएका छौँ। हाम्रो हिन्दू धर्म र संस्कारमा के भनिन्छ भन्दाखेरि धनतेरेस भनेको एउटा सानो लक्ष्मी पूजाको स्वरूपको रूपमा लिने गरिन्छ। हामी लक्ष्मी पूजाको दिनमा लक्ष्मीको पूजा गर्छौँ, विशेष लक्ष्मी पूजा भनेर त्यसलाई मान्छौँ, तर सानो खालको लक्ष्मी पूजा आज धनतेरेसको दिन रहेको हुन्छ। त्यसैले यो कति बेला पूजा साइत रहेको छ, आज पूजा साइत धनतेरेसको। अनि त्यसैगरी हामीले कुन कुन देवी देवताको आज धनतेरेसको दिनमा पूजा गर्नुपर्ने हुन्छ र यसको पूजा विधि र तरिका र त्यसैगरी हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजबाट विशेष गरेर नेपालीहरूको महान पर्व तिहार शुभारम्भ भएको मानिन्छ र धनतेरेसको दिनबाट लगातार 5 दिनसम्म हामीले यमपञ्चकका रूपमा रहेका यमराजको चाहिँ विशेष गरेर पूजाहरू गर्छौँ। कहिले हामी कुकुर तिहारको पूजा गर्छौँ, कहिले चाहिँ हामी चाहिँ विशेष गरेर काग तिहारको पूजाहरू गरिरहेका हुन्छौँ। विभिन्न माध्यमले हामीले चाहिँ विशेष तिहारहरू मनाइरहेका हुन्छौँ। अब यहाँनिर कुरा के छ भन्दाखेरि आजको दिन कार्तिक महिनाको 1 गते तपाईँको घर सफा रहनु पर्ने हुन्छ, किनभने अब लक्ष्मीलाई घरमा भित्र्याउनु पर्ने अवस्था छ। तपाईँको आँगन, तपाईँको आफ्नो बस्ने कोठा, तपाईँको आफ्नो पूजा कक्ष, सम्पूर्ण ठाउँहरू सफा रहनु पर्यो। र आजको दिन भनेको विशेष गरेर तपाईँको घर परिवार सबैले स्नान गरेको हुनुपर्छ। कार्तिक स्नानको दिन हो, कार्तिक महिनाको 1 गते भनेको तपाईँहरू पनि शुद्ध रहनु पर्यो। घर जसरी शुद्ध बनाउनुहुन्छ आफू पनि नुहाइधुवाइ गरेर सफा र शुद्ध रहनु पर्यो। र आजको दिनमा तपाईँले रातो लुगाहरू, हल्का पहेँला लुगाहरू, सेता लुगाहरू प्रयोग गर्न मिल्छ, तर कालो लुगाहरू प्रयोग गर्न मिल्दैन। त्यसरी तपाईँले चाहिँ सफा र शुद्ध लुगाहरू प्रयोग गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। र त्यसपछिको दोस्रो कुरा के छ भन्दाखेरि आज विशेष गरेर बेलुकाको समय हामीले चाहिँ लक्ष्मी सम्मानको स्वरूपको रूपमा लक्ष्मीलाई आज हामीले स्वागत गर्नुपर्ने अवस्था रहेको छ। र त्योभन्दा अगाडि हामी दिउँसो 1:23 भोलिपल्टको समय 2:56 समयमा धनतेरसलाई चाहिने विभिन्न सामग्रीहरू पनि सङ्कलन गर्ने दिनहरू रहेको छ। तर आज हामी धनतेरसको पूजा भने कार्तिक महिनाको 1 गते बेलुकाको समयमा गर्छौँ। दिउँसो हामी सामानहरू किन्छौँ र के के सामानहरू किन्नु पर्दो रहेछ म एकैछिन अन्तिममा बताउँछु। त्योभन्दा पहिले हामीले कुन कुन देवताको पूजा गर्ने त्यो जानकारी दिन्छु। र विशेष गरेर आजको दिन यस्तो दिन छ, शनि प्रदोष व्रत बस्ने पनि दिन रहेको छ। त्यसैगरी धनतेरेस आफैमा शुभ र राम्रो दिन पनि भइहाल्यो, यो महत्त्वपूर्ण दिन रह्यो। त्यसरी कार्तिक स्नानको धेरै महत्त्व हुन्छ, कार्तिक स्नानको पनि दिन विशेष दिन भइहाल्यो। त्यसैले धेरै कुराहरूले आजको दिन महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ। र आज बेलुकाको समय जब सूर्यास्त रहन्छ, हाम्रो शास्त्रमा के भन्छ भन्दा सूर्यास्त रहेको 45 मिनट पछिको समयलाई प्रदोष काल भनिन्छ। त्यसैले आज बेलुकाको समय तपाई साँझ सूर्य अस्त भएको 45 मिनट पछाडि तपाईले यो सानो लक्ष्मी पूजाको स्वरूपको रूपमा आज धनतेरसको विशेष पूजा गर्न सक्नुहुन्छ। र आजको दिन तपाईले पूजा गर्दाखेरि कुबेरको विशेष पूजा गर्नु पर्यो, त्यसैगरी गणेश भगवानको पूजा गर्नु पर्यो। आज हामीले कुबेर र गणेश भगवानको पूजा गरेर हामी धनतेरेस मनाउनु पर्ने हुन्छ। र पूजा गर्नुभन्दा पहिले हामीले दियो, त्यसैगरी गणेश र कलशको पूजा गर्नुपर्छ। हामीले पञ्चायन देवी देवताहरू पूजा कक्षामा राखिरहेकै हुन्छौँ। कुनै पनि कामको सुरुवात गर्नुभयो पर्ने बेला हामीले दियो बाल्नुपर्छ। त्यसैले दीप साँची भ्यो नमः भनेर भनिन्छ। त्यसैले सबैले चाहिँ अब आज दियो बाल्ने, दियो बालिसकेपछि गणेशको पूजा गर्ने, त्यसपछि कुबेरको पूजा गर्ने, कलशको पूजा गर्ने, यी विभिन्न देवी देवताहरूको पूजाहरू गर्न सकिन्छ। र आज लक्ष्मी मातालाई स्वागत गर्ने, हाम्रो घरमा आउनुहोस् है भनेर निम्ता दिने विशेष दिन हो।
त्यसैले आजको दिनमा तपाईले चाहिँ विशेष गरेर गणेशजीको लागि दुबो चढाइदिन सक्नुहुन्छ। गणेशजीलाई विशेष गरेर तपाईले सिन्दूरले पूजा गरिदिन सक्नुहुन्छ र गणेशलाई सुपारी चढाइदिन सक्नुहुन्छ। गणेशलाई एउटा जनै चढाइदिन सक्नुहुन्छ। एउटा आसन बनाएर गणेशलाई राखिदिनुस्, त्यसैगरी कुबेरलाई राखिदिनुस् र कुबेरलाई पनि तपाईले पूजाहरू गर्नुस्। र आज विशेष गरेर तपाईले चाहिँ बरानी, हाम्रो घरमा बडाली झारू बरानी हुन्छ नि, हो त्यो बरानी हामीले राख्नुपर्छ पूजा कक्षमा। त्यसैगरी हामीले धनिया, विशेष गरेर लक्ष्मी माताको प्रतीकको रूपमा रहन्छन् बरानी, धनिया, यी चिजहरू राख्नुपर्छ। त्यसैगरी श्री यन्त्र र फोटोहरू हामीले सबै राख्नुपर्ने हुन्छ। कौडा चाहिन्छ, गोमती चक्र चाहिन्छ, त्यसैगरी कमलगट्टा चाहिन्छ। यी विविध सामग्रीहरू हुन्छन् र हामीलाई तिहारमा चाहिने सम्पूर्ण सामग्रीहरू हामीले भगवानका देवी देवताका फोटो मूर्तिहरू, त्यसैगरी हामीलाई चाहिने तिहारका चाहिँ झिलिमिली सामग्रीहरू, त्यसैगरी लक्ष्मी पूजाको दिन चाहिने जुन पूजाको सामग्री हुन्छ त्यो सामग्रीहरू, भाइटिकाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू, विविध सामग्रीहरू हामीले चाहिँ पूजा कक्षमा राख्न सक्छौँ। त्यसरी पूजा गर्ने हुन्छ। र एउटा कचरामा तिल जौ कुश राखेर तपाईले सङ्कल्पहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी आजको दिनमा तपाईले 13वटा दियो बाल्ने र 5 मुखी दियो बाल्दा झनै राम्रो मानिन्छ। त्यसैले आज धनतेरसको दिनमा 13वटा दियो बाल्नुहोला र 5 मुखी दियो बाले पनि हुन्छ। यदि तपाईले 13वटा दियोहरू बाल्न मन परेन भने 5 मुखी दियो बाल्नुहोस्, राम्रो हुनेछ। र आजको दिनमा तपाईले धनतेरसको दिनमा किनेका सबै सामग्रीहरू पूजा कक्षमा राख्नुहोस् र शुद्ध जलले अभिषेक गरिदिनुहोस् र कुबेरको विशेष तपाईले पूजा आजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आज हाम्रो धर्मशास्त्रले के भन्छ भन्दाखेरि विशेष गरेर सुन, चाँदी, हिरा, मोती यी जस्ता चिजहरूलाई पूजा गर्नुपर्ने हुन्छ। यो सानो लक्ष्मी पूजा हो। आज हामी लक्ष्मी पूजाको दिन पनि विशेष पूजा गर्छौँ, तर पनि आज पनि सुन, चाँदी, हिरा, मोती यी चिजहरूलाई पूजा गर्ने। त्यसैगरी कुबेर, गणेश, लक्ष्मीको मूर्तिहरू राखेर ती मूर्तिहरूमा पनि हामीले पूजाहरू गर्नुपर्ने। त्यसैगरी चाँदीका पाला, श्री यन्त्र अनि शङ्ख, घण्ट यस्ता चिजहरू सबै चिजहरू हामीले किनेर ल्याउन सक्छौँ। पहिले नै छ भने त्यो हामीले पूजा कक्षमा राख्ने। त्यसैगरी तुलसी माला भए, गोमती चक्रहरू भए, रुद्राक्ष माला भए, कौडा भए, लक्ष्मीका पाइला भए, लक्ष्मीको फोटो वा तस्बिर मूर्तिहरू भए, लक्ष्मी पूजाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू भए, तपाई बिरामी हुनुहुन्छ औषधि जडीबुटीहरू तपाईले राख्न सक्नुहुन्छ। झिलिमिली बत्तीहरू, टीका, अबिर, उपहार दिने केही सामग्रीहरू, ल्वाङ, सुमेल, सप्तरङ्गी टीकाहरू, यी विविध सामग्रीहरू, त्यसैगरी तोरण डोरीहरू, त्यसै भाइ मसलाहरू, नयाँ कपडाहरू तिहारको दिन लगाउने छ भने नयाँ कपडा, तपाईले ल्यापटप मोबाइलहरू केही किन्नु भएको छ, रक्षाबन्धन धागो, यसलाई मौली धागो भन्छन्, यी विविध धागोहरू, त्यसैगरी घिउहरू र त्यसैगरी कुचो, बरानी, नुन भए, त्यसैगरी लक्ष्मीका पाइला भए, धनियाँ भए, कलशहरू भए, यी विविध चिजहरू तपाईले त्यहाँ राखेर सामग्रीहरू राखेर आज सानो लक्ष्मी पूजाको स्वरूपको रूपमा धनतेरसको यो विशेष दिनमा तपाईले पूजा गर्न सक्नुहुन्छ। त्यसैले आज बेलुकाको समय सूर्य अस्त भएको 45 मिनटको समय पछाडि तपाईले चाहिँ पूजा आज गर्न सक्नुहुन्छ, पूजा अर्चना गर्न सक्नुहुन्छ। र यसरी पूजा अर्चना गर्नुभयो भने पक्कै पनि तपाईको घरमा लक्ष्मी खुसी हुनुहुन्छ र लक्ष्मी आउनुहुन्छ र लक्ष्मीलाई स्वागत गर्नुहोला। यही तपाईलाई हामी आग्रह गर्न चाहन्छौँ। हामी निरन्तर रूपमा अपडेटमा छौँ र तपाईको माझमा हामी जानकारीहरू दिनेछौँ यो तिहारको र विशेष जानकारीहरू रहिरहनेछन्, हामीलाई हेर्नुहोला। उदाहरणसहित तपाईले बुझ्ने सरल तरिकाले सम्पूर्ण जानकारीहरू दिनेछौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई वाट्सएपमा मेसेज डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 478 44 095, 98 095 60 557 खुला छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।